नमस्कार। आज हामी नेपाली फिल्म इन्डस्ट्रीका एकजना चर्चित कलाकार पल शाह अनि उहाँका केही फ्यानहरूले देखाएको अलिकति अनौठो खालको माया प्रकट गर्ने तरिकाबारे कुरा गर्दैछौँ।
हो, यो पछिल्लो समय अलि चर्चामा पनि आएको विषय हो।
हालसालै खबरहरूमा आएअनुसार फ्यानहरूले आफ्नो मनपर्ने कलाकारप्रतिको भावना देखाउने तरिकामा एउटा नयाँ ट्रेन्ड जस्तै देखिएको छ, मतलब शरीरमै ट्याटु खोप्ने।
हो नि?
आज यसमै अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। अब पल शाहको लोकप्रियता त खै निकै नै बढी छ। हामीले सोसल मिडिया हेऱ्यौँ भने पनि फेसबुकमा मात्रै उहाँको 10 लाखभन्दा बढी फलोवर्स छन्।
10 लाख फेसबुकमा?
हो, अनि इन्स्टाग्राम, युट्युबमा पनि हजारौं लाखौं नै छन्। र यो लोकप्रियता यत्तिकै बनेको त होइन, होइन? उहाँका म्युजिक भिडियोहरू छन् नि, कति त करोड क्लबमा छन्।
त्यो करोड क्लबवाला भिडियोजहरू त कति छन् कति।
हो, अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने उहाँ फ्यानहरूसँग एकदमै सजिलै घुलमिल हुनुहुन्छ कि देशैभरि पूर्वदेखि पश्चिमसम्म मेला महोत्सवमा गइरहनुहुन्छ, होइन? त्यसले गर्दा पनि दर्शकको नजिक हुनुहुन्छ।
हो, र सायद त्यही निकटता होला जुन अहिले अलि फरक तरिकाले देखिँदैछ। सामान्यतः फ्यानले के गर्छन् र? फोटो खिच्ने, अटोग्राफ लिने, भेट्न खोज्ने, होइन?
त्यही त हो नि।
तर अहिले त उहाँको फोटो नै, त्यो पनि छातीमा ट्याटु खोप्ने होडबाजी जस्तो पो देखिन थाल्यो। यो त सामान्य फ्यानले गर्ने व्यवहारभन्दा अलि व्यक्तिगत र स्थायी खालको भयो नि, होइन र?
एकदमै यो चाखलाग्दो कुरा छ। सुरुमा सायद कञ्चनपुरका इन्द्र बिसिबीले, होइन, उहाँले आफ्नो छातीमा पल शाहको अनुहारको टाटु खोपाउनु भयो।
ए, सुरुमा उहाँले?
हो, अनि उहाँले सोसल मिडियामा फोटो राखेर लेख्नुभएको थियो नि, हजुरका लाखौं फ्यान होलान्, त्यो मध्ये एउटा सानो फ्यान म पनि हो। अनि भेट्ने इच्छा पनि राख्नुभएको थियो, भेट्ने चाहना चाँडै पूरा होस् है दादा।
ओहो, लाखौं फ्यानमा आफूलाई सानो फ्यान भन्ने, तर समर्पण चाहिँ यत्रो ठुलो। यो त कस्तो कस्तो गहिरो अभिव्यक्ति है।
एकदम कलाकारसँग जोडिन खोज्ने एउटा तीव्र इच्छा देखिन्छ यसमा।
अनि यो घटना सेलाउन नपाउँदै फेरि अर्को खबर आयो, होइन त?
हो नि, त्यसको एक हप्ता जतिमै होला दाङका मतिराम बीएमले पनि आफ्नो छातीमा पल शाहकै ट्याटु खोपाउनुभयो। र मतिरामको कथाले चाहिँ यो घटनालाई अझै फरक, अलि गहिरो खालको बनाइदियो।
कसरी, के फरक थियो र उहाँको कथामा?
फरक के भने मतिरामजी शारीरिक रूपमा अलिकति अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ।
ए हो र, शारीरिक अपाङ्गता भएको व्यक्तिले छातीमा ट्याटु खोपाउनु, ओहो, यसले त झन् धेरैको ध्यान खिच्यो होला नि।
हो नि, धेरैले अचम्म माने, कतिले त उहाँको अवस्था सम्झेर ट्याटु खोप्दा कति दुख्यो होला भनेर चिन्ता पनि गरे सोसल मिडियामा।
त्यो त स्वाभाविकै भयो।
तर मतिरामजीको आफ्नै भनाइ छ नि, त्यो ट्याटु खोप्दै गरेको भिडियोमा उहाँले भन्नुभएको छ, म बाँचुन्जेलको पल दादाको चिनो।
म बाँचुन्जेलको चिनो? बाप्रे, यो त सामान्य फ्यान्डम भन्दा कता हो कता माथिको कुरा भयो। तर यस्तो किन होला? मतलब के उहाँहरू बीच पहिलेदेखि नै केही चिनजान, केही सम्बन्ध थियो कि यस्तो गहिरो भावना कसरी आयो होला?
यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ। खासमा पहिले पल शाहले मतिरामजीलाई उहाँकै घरमा गएर भेट्नुभएको रहेछ।
ए, पल शाह आफै जानुभएको?
हो, घरमै गएर भेटेर व्हिलचेयर पनि सहयोग गर्नुभएको रहेछ।
ए, भनेपछि कुरो यस्तो पो रहेछ। त्यसो भए त यो केवल एकतर्फी फ्यानको मात्रै कुरा रहेनछ।
हो नि, त्यो पहिलेको भेटघाट र सहयोगले गर्दा मतिरामजीको मनमा गहिरो छाप परेको हुनसक्छ। त्यसैले उहाँले गरेको यो कार्य, मतलब ट्याटु खोप्ने कामलाई एउटा कृतज्ञता र सम्मानको गहिरो अभिव्यक्तिको रूपमा पनि हेर्न सकिन्छ।
हो, त्यो व्यक्तिगत भेट र सहयोगले त पक्कै पनि कलाकार र फ्यान बीचको सम्बन्धलाई एकदमै बलियो बनायो होला। यसले के देखाउँछ भने कहिलेकाहीँ सेलिब्रिटीले गरेको सानो सहयोगले पनि कसैको जीवनमा कति ठुलो अर्थ राख्न सक्छ, होइन? अनि त्यसको बदलामा यस्तो अनौठो भक्तिभाव पनि देखिन सक्छ।
साँच्चै।
अनि पल शाहको चाहिँ के प्रतिक्रिया रह्यो त यी दुवै फ्यानहरूको कामप्रति? उहाँले के भन्नुभयो?
पल शाहले सोसल मिडिया मार्फत नै दुवैजनालाई, इन्द्रजी र मतिरामजीलाई उहाँहरूको माया र समर्थनको लागि धन्यवाद दिनुभएको छ। उहाँले यसलाई सकारात्मक रूपमै लिनुभएको, फ्यानको भावनाको कदर गर्नुभएको जस्तो देखिन्छ।
ल, त्यसो भए आज हामीले पल शाहको लोकप्रियता, त्यसका केही कारणहरू अनि विशेष गरी उहाँका दुई फ्यान इन्द्र बिसिबी र मथिराम बीएमले देखाउनु भएको त्यो ट्याटु खोपाउने तहकै अलि असाधारण खालको समर्पणबारे कुरा गर्यौं।
हो, अनि त्यसमा पनि मतिरामजीको शारीरिक अवस्था र पल शाहसँगको उहाँको त्यो पुरानो सम्बन्धले घटनालाई अझै विशेष र भावनात्मक बनायो।
एकदमै।
साँच्चै भन्ने हो भने यो घटनाले आजकलको जमानामा, यो सोसियल मिडियाको युगमा सेलिब्रिटी र फ्यान बीचको सम्बन्ध कति जटिल, कति व्यक्तिगत अनि कहिलेकाहीँ त यस्तो शारीरिक रूपमै प्रकट हुने किसिमको पनि हुन सक्छ नि, होइन?
हो नि। अनि यहाँनिर एउटा गहिरो प्रश्न पनि उठ्छ जस्तो लाग्छ। फ्यानहरूले आफ्नो मनपर्ने कलाकारप्रति यति धेरै गहिरो, यति व्यक्तिगत, अझ शरीरमै खोपेर सम्मान वा भक्ति देखाउनुले आजको यो सेलिब्रिटी दर्शक सम्बन्धको जुन बदलिरहेको प्रकृति छ त्यसबारे के सङ्केत गर्ला?
यो महत्त्वपूर्ण प्रश्न हो।
अझ विशेष गरी मथिराम जस्तो विशेष परिस्थितिमा रहनुभएको व्यक्तिले यस्तो कदम चाल्नुले कलाकार र फ्यान बीचको सम्बन्धमा त्यो कृतज्ञता, त्यो पहिचान खोज्ने कुरा अनि भावनात्मक अभिव्यक्तिको कस्तो अनौठो पक्षलाई देखाउँछ होला, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।
सम्पूर्ण भगवान रूपी आमाहरू, दिदीबहिनीलाई मेरो ढोक छ, प्रणाम छ। सँगसँगै हाम्रो साथीहरू, के छ साथीहरू, ठिक छ नि? अलराइट, यो चाहिँ मेरो सेकेन्ड टाइम लिबाङ महोत्सवमा। आज हाम्रो सुटिङ, यो चलचित्र मोहरको सुटिङ हुँदै थियो र सायद आउने सम्भावना कमै थियो, तर हाम्रो आयोजक टिमले शान्तराम मेरो भाइले को एफोर्टले गर्दाखेरि चाहिँ यहाँसम्म आउन पाएँ। र म हाम्रो सुटिङ चाहिँ माथि गुरुङ बस्तीमा हुँदै थियो। गुरुङ बस्ती को को जानुभएको छ? गुरुङ गाउँ जानुभएको छ होइन? अनि गुरुङ गाउँदेखि को को हुनुहुन्छ अहिले यहाँ? को को आउनुभएको छ गुरुङ गाउँबाट? थोरै आउनुभएको छ, ओके। गुरुङ गाउँमा हाम्रो सुटिङ भयो 4-5 दिन। गुरुङ गाउँको सम्पूर्ण आमा बुवाले हामीलाई यस्तो राम्रो व्यवहार गरिदिनु भयो, राम्रो व्यवस्था गरिदिनु भयो। यसको लागि आमा बुवा र त्यहाँको आमा समूहलाई धन्यवाद छ त्यो मायाको लागि। अब र लिबाङ पनि लभ you भाइ। र लिबाङमा मेरो यस्तो माया छ यहाँ लिबाङमा होइन, तपाईँहरूले भेट्न पाउँदा अति खुसी लाग्छ। सो सम्पूर्ण यो आयोजक टिमलाई धन्यवाद छ, स्पेसली शान्ताराम ब्रदर तपाईँलाई धन्यवाद छ र महेश डाङ्गी सरलाई एकदमै धन्यवाद छ। कहाँ हुनुहुन्छ? ए सरी, मिलन डाङ्गी सर आउनुहोस्, मिलन डाङ्गी सर। र हाम्रो उहाँले अघि शान्तारामले भने जस्तै यो आज यो महोत्सवको पाँचौँ दिन हो। जसरी तपाईँले यसरी उपस्थिति मैले देखिरहेको छु, यस्तै नै यो महोत्सवको अन्तिम दिनसम्म रहिरहोस्, यस्तै माहौल होस् भन्ने चाहिँ कामना गर्दछु मैले। र सम्पूर्ण हाम्रो सेक्युरिटीमा खटिनुहुने हाम्रो नेपाल प्रहरीका सर म्यामलाई धन्यवाद छ, अनि अरू भोलिन्टियर साथीहरूलाई धन्यवाद र तपाईँहरूलाई पनि एकदम धन्यवाद छ है। Thank you. हाम्रो साउन्ड सिस्टमको आयोजक, साउन्ड सिस्टमको हाम्रो इन्जिनियर भाइलाई धन्यवाद छ यस्तो राम्रो साउन्ड सिस्टमको लागि। र अरू रेस्पेक्टेड कति आउनुभएको छ गेस्टहरू सबैलाई मेरो नमस्कार छ। Thank you. हजुर जाने? ए ओके, जानुहोस् जानुहोस्, अब जानुहोस्, ठिक छ। हजुर।
सो पल दाईलाई एउटा रिक्वेस्ट छ, खास सबै मान्छे तपाईँलाई हेर्न आउनुभयो, हाम्रो यो संस्थाकोबाट पनि अनुरोध, व्यक्तिगत मेरो तर्फबाट अनुरोध, अन्तिममा एकैचोटि 1 2 3 4 स्वीकार मेरो नमस्कार हो कि होइन? अब मैले मेरो मोबाइल दिएको छु, त्योबाट बजाइदिनु होला। दाईलाई मिलन डाँगी दाईकै रिक्वेस्ट हो यो। सो अन्तिम प्रस्तुति आदरणीय पल दाईको 1 2 3 4 स्वीकार मेरो नमस्कार।